नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज सामान्य अङ्कको वृद्धि भएको छ। 9.20 अङ्कले बजार बढेर बन्द भएको छ। हुन त सुरुवाती अवस्थामा नै बजार उच्च अङ्कले वृद्धि भएको थियो। हामीले इन्ट्राडेमा हेर्ने प्रयास गर्छौँ भने सुरुवाती अवस्थामा चाहिँ बजारमा तीव्र किसिमको उछाल चाहिँ आएको थियो। जब मार्केट चाहिँ प्री ओपन सेसन पछाडि ओपन भयो त्यसपछि राम्रै अङ्कको वृद्धि बजारमा देखिएको थियो, तर त्यसपछि भने बजारमा चाहिँ त्यो किसिमको वृद्धि चाहिँ रहिरहन सकेन र सुरुवाती अवस्थामा चाहिँ हामीले लगभग लगभग 2050 आसपाससम्म नेप्से पुगेको देखेका थियौँ, तर त्यस पछाडि चाहिँ त्यो बिन्दुलाई चाहिँ ब्रेकआउट दिन सकेन मार्केटले र त्यो बिन्दुबाट चाहिँ थोरै करेक्सन हुँदै हुँदै हामीले चाहिँ 2036 एरियामा आएर बन्द भएको चाहिँ देखिरहेका छौँ है त। इन्ट्राडेको मार्केट हेर्दै गर्दा चाहिँ हामीले यो प्रकृतिको देख्न सक्छौँ। समग्रमा आजको बजार अनि आगामी दिनमा हाम्रो रणनीति कस्तो रहनेछ, ट्रेडको लागि हामी कुन सेक्टरमा अहिलेको अवस्थामा जान सकिन्छ त्यसको विषयमा चर्चा गर्नेछौँ। र सबैभन्दा पहिले आज दिनभरिको बजारको अवस्था के कस्तो देखियो त भन्ने विषयको बारेमा छोटो एउटा चाहिँ जानकारी लिउँ है त। त्यसको लागि म गएँ आजको लाइभ मार्केट वाचमा है त। अब यहाँबाट हामीले हेर्ने हो भनेदेखि चाहिँ प्रि ओपन सेसनमा नै 7-8 अङ्कको वृद्धि भएको थियो। त्यस पछाडि माथिल्लो रेन्जसम्म पुग्यो हैन। त्यस पछाडि चाहिँ निरन्तर हामीले चाहिँ माथितिर जाँदै गर्दा सेलिङ प्रेसर चाहिँ अलिकति हाबी भएको देख्न चाहिँ सक्छौँ। त्यसको कारण के हुन सक्छ भने सन्डे पनि मार्केट बढेको थियो पहिलो कारोबार दिन, अनि त्यस पछाडि हिजोको कारोबार दिन बजारमा मार्केटमा चाहिँ लाइभ ट्रेड भएको थिएन, हिजो सार्वजनिक बिदा रहेको थियो। अनि आज मार्केट खुल्दै गर्दा के हुन्छ भने अघिल्लो साताको केही सेलिङ प्रेसर चाहिँ आजको दिनमा चाहिँ हामीले आएको देख्न सक्छौँ। कारण के हुन्छ भने अब सन्डेसम्मको त अहिलेसम्म खातामा आएको छैन हैन। बिहिबार सेयर खरिद गर्नेहरूले चाहिँ सन्डे बेलुकी उनीहरूको डिम्याटमा आएको र आज चाहिँ त्यो कारोबार गर्न पाउने हुँदा सन्डे राम्रै अङ्क प्लस भएको थियो। अनि अहिलेको यो किसिमको साइडवेज मार्केटमा यसरी बजार एक दुई कारोबार दिन राम्रो अङ्कले बढिदिन्छ भने लगानीकर्ताहरूलाई चाहिँ अझै पनि बजार बढेर माथि जान्छ भन्ने त्यो पोजिटिभ किसिमको चाहिँ भाइब आइरहेको छैन कि। त्यस कारणले गर्दा पनि थोरै अङ्क प्लस हुने बित्तिकै सेलिङ प्रेसर देखिनु, थोरै 2-4% 8-10% प्लस हुने बित्तिकै त्यसमा चाहिँ प्रफिट बुक गर्नतिर लाग्नु चाहिँ त्यो स्वाभाविक हो साइडवेज मार्केटमा र त्यही प्रकृतिको चाहिँ हामीले आजको बजारमा पनि देखेका छौँ। एउटा कुरो चाहिँ त्यो हो। अनि अर्को कुरो भनेको चाहिँ लगभग लगभग चैत्र मसान्तको लागि सेलिङ प्रेसर आउने दिनको पनि आज अन्तिम दिन रहेको थियो। यदि आज कसैले सेयर बिक्री गरेको छ भने उसको शुक्रबारसम्म चाहिँ लगभग लगभग खातामा चाहिँ आउन सक्ने सम्भावना हुन्थ्यो र त्यसको कारणले गर्दा पनि केही सेलिङ प्रेसर चाहिँ देखिएको हुनसक्छ। तथापि भोलिदेखि मार्केट चाहिँ बढ्न सक्ने आकलन चाहिँ हामीले गर्न सकिन्छ है त। र त्यसै गरी अब विक बुलिस सेन्टिमेन्ट चाहिँ आजको इन्ट्राडे मार्केटमा देख्न सक्छौँ हामीले। 2036मा क्लोज भएको छ 0.45% र 9.20 अङ्कको साथमा। टर्नओभर आज पनि एकदमै राम्रो भएको छ, 4 अर्ब क्रस गरेको छ टर्नओभरले। यही रेन्जमा 4 अर्बको भोल्युम आउनु भनेको चाहिँ एकदमै पोजिटिभ हो है त। टर्नओभरमा कुनै पनि नेगेटिभ कुरा छैन, एकदमै पोजिटिभ रहेको छ। 150 स्टकको प्राइस अप भएको छ भने 9 स्टक चाहिँ न्युट्रल बस्दाखेरि हामीले नेगेटिभ स्टक चाहिँ 86 देख्न सक्छौँ। र त्यसै गरी आज सर्वाधिक बढ्नेतर्फ चाहिँ हामीले जेएफएल, पिएफएल, एनएफएस लगायतका कम्पनीहरूलाई देख्न सक्छौँ जसको सकारात्मक सर्किट लेभलमा नै लागेर कारोबार भएको छ। अनि इएनएल, युएसएलबी, दोल्ती, सिवाइसिएल, टिएसएचएल, सिएफसिएल र एचएचएलको पनि प्राइस चाहिँ राम्रै प्रतिशतको आधारमा वृद्धि भएको छ। यता घट्नेतर्फ चाहिँ डब्लुएनएलबी, एमएसएलबी, एसएबिएसएल, समता, बिएनएससी, बिएनएल अनि त्यसै गरी एलएलबिएस, भिएलबिएस, जियुएफएल र एसडब्लुएमएफ चाहिँ रहेका छन्। धेरै जसो हामीले माइक्रो फाइनेन्स कम्पनी देख्न सक्छौँ। अनि टर्नओभरको कुरा गर्छौँ भने एसजेएलआइसी, जियुएफएल अनि त्यसै गरी HRL, NFS, PFL, Shivam cement, RLFL, TRH, JFL र सिएफसिएललाई चाहिँ हामीले टप टर्नओभरमा चाहिँ हटाएको देख्न सकिन्छ। र अब नेप्सेको चाहिँ हामीले टेक्निकल एनालाइसिस लाइभबाट हेर्ने हो भने यदि तपाईँ सर्ट टर्मको लागि हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आवरलीमा हेर्न सक्नुहुने भयो, एकदमै सर्ट टाइम फ्रेमको लागि होइन। अनि यदि तपाईँ चाहिँ अलिकति लङ पोजिसनमा हो, ट्रेडको लागि हो र तपाईँले चाहिँ एक हप्ता, एक महिना, 2 महिनासम्म पनि होल्ड गर्ने तरिकाले चाहिँ बाईको लागि जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ डेलीलाई चाहिँ हेरेर बाई गर्नुपर्ने हुन्छ है त। यहाँनिर ओसिलेटर्स र ट्रेन्ड फलोइङ देखाएको छ।
ओसिलेटर्समा चाहिँ हामीले आरएसआई, स्टोकेस्टिक लगायतका इन्डिकेटरहरूलाई चाहिँ देख्न सक्छौँ। कुन इन्डिकेटरमा चाहिँ के आएको छ हैन, त्यसको भ्यालु के छ भनेर चाहिँ हामीले यहाँबाट सजिलै हेर्न सक्छौँ हैन। जसमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ आरएसआई न्युट्रल रहेको छ हैन, स्टोकेस्टिक पनि न्युट्रल नै रहेको छ, एडिएक्सको भोलाटिलिटी हामीले चाहिँ अलिकति लो नै देख्न सक्छौँ। अनि त्यसै गरी डिएमआईमा पनि हामीले बाई आएको देख्न सक्छौँ हैन, आरओसीमा हामीले बाई आएको देख्न सक्छौँ, एमएसिडीमा अझै पनि सेल सिग्नल नै भ्यालिड भएर बसेको छ हैन। र त्यसै गरी स्टोकेस्टिक आरएसआईमा पनि हामीले न्युट्रल देख्न सक्छौँ। यसरी कुन कुन मेजर इन्डिकेटरहरूले है त जुन ओसिलेटर अन्तर्गत पर्छन् त्यसका मेजर इन्डिकेटरहरूले चाहिँ अहिले मार्केटमा के बताएका छन् भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ है त। र त्यसै गरी यतापट्टि ट्रेन्ड फलोइङमा हामीले हेर्ने हो भनेदेखि चाहिँ इएमए, एसएमए लगायतका इन्डिकेटरहरू चाहिँ पर्ने गर्दछन् र तिनमा बाई सिग्नल छ कि सेल सिग्नल छ कि हैन, त्यो सम्पूर्ण कुरा चाहिँ तपाईँले साइडबाट चाहिँ देख्न सक्नुहुन्छ है त। यदि तपाईँले चाहिँ ओसिलेटर्सलाई फलो गर्नुहुन्छ अथवा ट्रेन्ड फलोइङलाई फलो गर्नुहुन्छ त्यो तपाईँको आफ्नै नै ट्रेडिङ स्ट्राटेजी हुने गर्दछ हैन। यसरी चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अनि लेभल हेर्ने हो भनेदेखि चाहिँ अब R1, R2, R3, R4 देखाएको छ, यो रेजिस्टेन्स हो हैन। र यो चाहिँ S1, S2, S3 र S4 देखाएको छ, यो पिभोट अनुसार हो हैन। यदि इन्डेक्सले अथवा कुनै पनि स्टकको प्राइसले R1लाई क्रस गरेर माथि गयो भने R2 भनेको चाहिँ रेजिस्टेन्स मान्ने गरिन्छ, R2लाई ब्रेक गरेर गयो भने चाहिँ R3लाई चाहिँ हामीले रेजिस्टेन्स मान्ने गरिन्छ भने तलपट्टि घट्दै गर्दा पनि S1लाई चाहिँ यदि ब्रेकडाउन गरेर तलतिर गयो भनेदेखि चाहिँ S2लाई चाहिँ हामीले सपोर्ट लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यो सबै कुरा चाहिँ तपाईँहरूलाई दिइएको छ हैन। यो चारवटैको आधारमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ। र यो कुरा चाहिँ नेपालको स्टक मार्केटमा हैन जति पनि वेबसाइटहरू रहेका छन् तिनीहरूमा चाहिँ यो कुरा चाहिँ केही नयाँ देखिएको छ हैन, जसलाई चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको ट्रेडिङ जर्नीलाई अझै सहज चाहिँ यसले गराउने काम गर्दछ। त्यस कारणले गर्दा यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। र हाम्रोमा चाहिँ हाम्रो स्टक मार्केटमा चाहिँ वेबसाइटहरू मध्येमा चाहिँ केही नयाँ कुरा चाहिँ हामीले यहाँनिर चाहिँ हामीले यसरी देख्न पाएका छौँ, जुन अत्यन्तै राम्रो हो है त। र अब सेक्टर वाइज चाहिँ हामी जान्छौँ भनेदेखि चाहिँ आजको दिनमा हामीले फाइनेन्समा आज पनि राम्रो मुभ देख्न पाइयो, अदर्समा पनि राम्रै मुभ देखिएको छ, अनि नन लाइफ हाइड्रो पावरमा पनि ठिकठाक नै देखिएको छ। ट्रेडको लागि बिस्तारै बिस्तारै हाइड्रो पावर पनि हाम्रो लागि चाहिँ अब फेरि एउटा बाईको लागि जान सकिने ठाउँमा छ कि भनेर चाहिँ हामीले हेर्न सकिन्छ। त्यसको रिलेटेड म छुट्टै भिडियो गराउँछु भनेको छु हैन, जहाँसम्म तपाईँले भोलि बिहानसम्म चाहिँ ट्रेडको लागि केही स्टक वाइज भिडियो पाउनुहुनेछ। र त्यसै गरी इन्भेस्टमेन्टमा पनि वृद्धि भएको छ भने हामीले होटल, माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरमा चाहिँ आज करेक्सन देख्न सकिन्छ। अन्य लगभग सबै सब इन्डेक्सहरूमा चाहिँ वृद्धि नै रहेको छ। यो चाहिँ आजको मार्केट के कस्तो रहेको थियो त भन्ने कुरा चाहिँ एउटा बेसिकमा भयो है त। र त्यसै गरी अब नेप्सेको चार्टतर्फ हामी जान्छौँ भनेदेखि चाहिँ हिजो अर्थात् अघिल्लो कारोबार दिन, साताको पहिलो कारोबार दिन टर्नओभर पनि राम्रै थियो र मार्केट पनि राम्रै अङ्कले प्लस भएको थियो। एउटा बलियो सपोर्टको एरियामा, मनोवैज्ञानिक सपोर्टको एरियामा आएर मार्केटले चाहिँ यसरी माथितिर जानु भनेको चाहिँ अलरेडी एउटा बुल कन्फर्म चाहिँ हो कि हैन, मार्केटले चाहिँ बिस्तारै बिस्तारै बुलको सङ्केत देखाएको हो कि भनेर चाहिँ हामीले अनुमान चाहिँ लगाउन सकिन्छ है त। कस्तो हुन्छ भने जब मार्केट चाहिँ बुलिस चरणमा प्रवेश गर्न थाल्छ त्यति बेला चाहिँ तपाईँले टेक्निकल्ली हेर्नुभयो भने कुनै पनि स्टकको हेर्नुहोस् अथवा इन्डेक्सको नै हेर्नुहोस्, त्यति बेला चाहिँ सपोर्टले एकदमै राम्रोसँग काम गरेको हुन्छ भने रेजिस्टेन्सको एरियाहरू चाहिँ सहजै तोडिएको हुन्छ कि हैन। जब रेजिस्टेन्सको एरियाहरू तोडिएको हुन्छ त्यसपछि प्राइस चाहिँ माथि माथि चढिरहेको हुन्छ अनि करेक्सन भएको बेलामा चाहिँ सपोर्टको एरियामा आएर ट्याक्क सपोर्ट लिएर हैन त्योभन्दा चाहिँ तल नगएर त्यही एरियाबाट चाहिँ मार्केट फर्किएको हुन्छ। हामीले यो 2000 र 1990 को एरियालाई बलियो सपोर्ट चाहिँ के को आधारमा मानेका थियौँ भने हामीले मन्थली क्यान्डललाई चाहिँ हेरेका थियौँ है त। मन्थली क्यान्डललाई हेरेका थियौँ अनि मन्थली क्यान्डल अनुसार पनि हामीले चाहिँ नर्मल एउटा बोलिन्जर ब्यान्ड लगाएका थियौँ है त। बोलिन्जर ब्यान्डमा हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर माथितिर फर्कियो मार्केट हैन। यस आधारमा पनि यो एरिया चाहिँ एकदमै महत्त्वपूर्ण एरिया हो हैन। यो एरियामा सपोर्ट बनाएर मार्केट माथितिर फर्किन्छ भने बजार अपट्रेन्डमा जाने निश्चित हुन्छ भनेर हामीले चर्चा गरेका थियौँ र अझै पनि मार्केट साइडवेज प्रकृतिमा हो, ब्यान्ड स्क्विज नै भएको छ हैन। तथापि मार्केट भने यो एरियामा आएर बलियो भएर बस्नुको मतलब चाहिँ धेरै तल जान खोजिरहेको छैन हैन। बजारमा चाहिँ सपोर्टको एरियामा आउँदै गर्दा हैन बिस्तारै बिस्तारै मार्केटमा चाहिँ बायरहरू हाबी भएका छन् भनेर हामीले चाहिँ यसरी बुझ्न सकिन्छ। र मार्केटको अहिलेको ट्रेन्ड हेर्ने हो भने यो विगत दुई कारोबार दिनमा एकदमै राम्रो ठाउँबाट चाहिँ बजार बढेर माथितिर चाहिँ गएको छ है त। बजारमा जे हुनुपर्ने थियो, हाम्रो अपेक्षा जे थियो त्यही अनुसार चाहिँ भएको छ। एउटा चाहिँ पोजिटिभ कुरा चाहिँ मार्केटमा यो रहेको छ। अर्को पोजिटिभ कुरा चाहिँ हामीले मार्केटमा के देख्न सक्छौँ भने बोलिन्जर ब्यान्डमा हेर्ने हो भनेदेखि चाहिँ तपाईँले डब्लु सेप चाहिँ यसरी बनेको देख्न सक्नुहुन्छ कि हैन, यो डब्लु बन्दै गरेको देख्न सक्नुहुन्छ। यदि बोलिन्जर ब्यान्डको तलतिरको भागमा आएर यसरी डब्लु प्याटर्न बन्छ भने हामीले चाहिँ मार्केटको ट्रेन्ड पोजिटिभ हुन सक्छ, बजार बढ्न सक्छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। अनि अर्को बोलिन्जर ब्यान्डमा अर्को एउटा ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने जब मार्केटमा चाहिँ बोलिन्जर ब्यान्डको तलतिरको भागमा आएर डब्लु किसिमको चाहिँ सेप बन्छ हैन, डब्लु प्याटर्न बन्छ, त्यो अवस्थामा पहिलो प्याटर्न जब यहाँबाट चाहिँ सुरु भयो, यहाँ लोवर ब्यान्डलाई टच गरेको छ, यहाँबाट माथि गयो, अप्पर ब्यान्डलाई टच गर्यो हैन, अनि त्यहाँबाट घटेर तल आइसकेपछि यदि लोवर ब्यान्डलाई टच नगरिकन चाहिँ माथि जान्छ हैन, लोवर ब्यान्डलाई टच नगरिकन चाहिँ यो के अरे माथितिरको यात्रामा निस्किन्छ भने ट्रेन्ड चाहिँ एकदमै पोजिटिभ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ एकदमै राम्रो देखिएको छ। ठ्याक्कै लोवर ब्यान्डलाई चाहिँ टच नगरिकन लोवर ब्यान्ड माथिबाटै मार्केट चाहिँ फर्केको छ भनेपछि कहीँ न कहीँ हामी आगामी दिनमा चाहिँ बजारप्रति पोजिटिभ हुन सकिने ठाउँहरू चाहिँ रहेको छ हैन। बजार बिस्तारै बढ्न लागेको छ, मार्केटमा चाहिँ हामीले ट्रेड गर्नको लागि बिस्तारै अब अवस्था सहज हुँदै गएको छ भनेर हामीले चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। र यही प्रकृतिको मार्केट चाहिँ हामीले बारम्बार देखेका छौँ पहिला पनि। जब मार्केटमा 1800देखि 2200सम्मको र्याली आयो, स्विङ आयो, त्यति बेला पनि सेम यही प्रकृतिको चाहिँ मार्केट तपाईँहरूले देख्न सक्नुहुन्छ है त। जस्तै कि उदाहरणको लागि यहाँ हेर्नुहोस् है त, हामीले यो कुराहरूलाई छोडौँ, यहाँबाट बढेर अप्पर ब्यान्डसम्म पुगेको थियो, अप्पर ब्यान्डबाट निरन्तर मार्केटमा चाहिँ फल भयो, कतै पनि हामीले एक दिन दुई दिन कारोबार दिन राम्रो अङ्कको वृद्धि देख्न पाएनौँ है त। 10 अङ्कको मात्रै एक दिन प्लस भएको थियो, नत्र दोहोरो अङ्कको वृद्धि अरू बेला चाहिँ हामीले देख्न पाएनौँ। निरन्तर घट्यो, 2100 लगभग हामीले चाहिँ 30तिरबाट घटेर मार्केट चाहिँ 2000को बिन्दुसम्म आएको देख्यौँ हैन। अनि योभन्दा पहिला पनि जब मार्केटमा एकदमै राम्रो मुभ सुरु हुन लागेको थियो, लोवर ब्यान्डलाई टच गरेर माथि गएको थियो, यहाँ पनि तपाईँले ख्याल गर्नुहुन्छ भने डब्लु किसिमकै सेप चाहिँ बनेको छ हैन। अनि यहाँ पनि प्रकृति चाहिँ हामीले एउटै नै देख्न सक्छौँ कि जब अप्पर ब्यान्डबाट घट्यो, लोवर ब्यान्डलाई टच नगरिकन मार्केट चाहिँ फर्केको छ हैन। अनि त्यसै गरी योभन्दा पहिला पनि तपाईँले हेर्नुहुन्छ भने यहाँ त टच त गरेको छ, तर अप्पर ब्यान्डबाट डाइरेक्ट लोवर ब्यान्डसम्म चाहिँ झरेको छ कि हैन, मार्केट क्र्यास नै भए जसरी घटेको छ। त्यस कारणले गर्दा चाहिँ अब यहाँबाट मार्केट चाहिँ बढ्न खोज्नुलाई चाहिँ हामीले पोजिटिभ रूपमा चाहिँ लिन सक्नुपर्छ। र अर्को एउटा पोजिटिभ कुरा चाहिँ आगामी दिनमा के पनि हामीले हेर्न सकिन्छ भने सानो एउटा यहाँनिर चाहिँ ग्याप अप भएको छ हैन, सानो ग्याप अप चाहिँ रहेको छ। आगामी दिनमा यो ग्याप अप चाहिँ पुरा गर्छ र मार्केट माथितिर जान्छ भने एकदमै राम्रो हैन। र अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ आज अलिकति नेगेटिभ कुरा चाहिँ के भएको छ भने ठ्याक्कै मार्केट चाहिँ रेजिस्टेन्सको एरियामा पुगेर चाहिँ फर्केको छ है त। यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भनेको चाहिँ रेजिस्टेन्सको एरियाको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जब यो लोवर ब्यान्डतिरको भागबाट जब बढेर माथि जान्छ, यो मिड ब्यान्ड भनेको चाहिँ रेजिस्टेन्सको रूपमा काम गर्ने एरिया हो। र यदि यसलाई पनि ब्रेकआउट गरेर माथि गयो भने मार्केटमा चाहिँ एउटा बुलिस चरण, एउटा बुलिस र्याली चाहिँ आउन सक्छ र जुन र्यालीको मिनिमम टार्गेट भनेको चाहिँ अप्पर ब्यान्डसम्म हुन सक्छ भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र अहिलेको लागि चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा यो मिड ब्यान्डलाई चाहिँ रेजिस्टेन्स बनाएर बसिरहेको छ र मिड ब्यान्ड नजिकै पुग्दा केही सेलिङ प्रेसर चाहिँ हामीले आजको कारोबार दिनमा देखेका छौँ। तथापि मार्केट पोजिटिभ रहेको छ र आगामी दिनमा चाहिँ अब अझै पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ प्रबल छ, किनकि सन्डेको पनि सेलिङ प्रेसर आउँदैन, आजको पनि सेलिङ प्रेसर आउँदैन भनेपछि आगामी दिनमा चाहिँ अनि यो चैत्र मसान्तको दबाब पनि सकिनेछ हैन। यी यथावत कुराहरूले गर्दा पनि बजार चाहिँ पोजिटिभ हुन सक्ने सम्भावना प्रबल चाहिँ देखिएको छ। र अब अझै कन्फर्मेसन चाहन्छु भन्नेहरूको लागि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड चाहिँ ब्रेकआउट भइसकेपछि इन्ट्री गर्नु अझै के हुन सक्छ त, फलदायी चाहिँ हुन सक्छ। र यसलाई ब्रेकआउट गरिसकेपछि एउटा रेजिस्टेन्सको रूपमा चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई चाहिँ हेर्न सकिन्छ र त्यसलाई ब्रेकआउट गरिसकेपछि हामीले मिनिमम पनि यो एरियासम्मको टार्गेट चाहिँ अनुमान गर्न सकिन्छ, जुन 2100 भन्दा माथि नै देखिएको छ है त। अब यदि यहाँबाट मार्केट बढेर माथि जान्छ भनेदेखि चाहिँ यो रेजिस्टेन्समा पुगेर मार्केट चाहिँ नअड्किएला हैन, यसलाई पनि ब्रेकआउट गरेर हाम्रो 2200 को एउटा लामो रेजिस्टेन्सको एरिया रहेको छ हैन, यो एरियालाई पनि ब्रेकआउट गरेर मार्केट चाहिँ माथितिर जान सक्ने सम्भावना चाहिँ प्रबल रहने गर्दछ। र ब्याङ्कको हामीले सेक्टर हेर्छौँ भने अलिकति अरू सेक्टरको तुलनामा नराम्रो देखिएको छ र ब्याङ्किङ सेक्टर पनि बिस्तारै बिस्तारै बढ्ने तयारीमा रहेको छ। अथवा ब्याङ्किङ सेक्टरमा पनि तपाईँले स्टक वाइज हेर्नुहुन्छ भने लगभग लगभग 15-20% को रिटर्न त तपाईँहरूलाई ब्याङ्किङ सेक्टरले पनि दिने समय चाहिँ लगभग लगभग आएको छ। त्यस कारणले गर्दा यदि तपाईँले लङ टर्मको लागि किन्नुपर्ने छ हैन, ब्याङ्किङ सेक्टर चाहिँ तपाईँले किनेर राख्छु भन्ने सोच छ तपाईँको भने यो टाइममा चाहिँ तपाईँले ब्याङ्किङ सेक्टर किन्नु जति उत्तम चाहिँ इन्भेस्टमेन्टको लागि अरू कुनै पनि हुन चाहिँ सक्दैन है त। अब यति बेला स्टकहरूको नेगेटिभ न्युज आउने हैन, अनि सेक्टरको नेगेटिभ न्युज आउने हैन, त्यो क्रम चाहिँ चल्छ, किनकि लगभग लगभग बटम लाग्ने बेलामा चाहिँ त्यो प्रकृतिको न्युजहरू आउँछन्। अनि जब एक्सट्रिम बुलमा हुन्छ, मार्केटले टप लगाउने बेला हुन्छ हैन, त्यति बेला चाहिँ पोजिटिभ न्युजहरू आइरहन्छन् कि त्यो किसिमको चाहिँ भइरहन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले नेगेटिभ न्युजहरूलाई चाहिँ अहिलेको यो टाइममा चाहिँ पुरै नै इग्नोर नै गर्नुपर्छ र समग्रमा ब्याङ्कका लगानीकर्ताहरू पनि बढी आत्तिन चाहिँ जरुरी देखिँदैन। एउटा राम्रै स्विङ चाहिँ हामीले कमर्सियल ब्याङ्कमा पनि अपेक्षा चाहिँ राख्न सकिन्छ। र अब अन्य इन्डिकेटर वाइज हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा हिस्टोग्राम चाहिँ पोजिटिभ जोनतिर जान खोजेको जस्तो देखिन्छ। आशा गरौँ आगामी कारोबार दिनमा मार्केट प्लस भयो भने एमएसिडीमा पनि हामीले पोजिटिभ क्रसओभर चाहिँ पक्कै पनि देख्न सक्छौँ। त्यो भनेको चाहिँ एकदमै राम्रो सङ्केत चाहिँ हामीले पाउनेछौँ है त। एमएसिडीमा पनि पोजिटिभ सिग्नल आयो भनेदेखि चाहिँ मार्केटमा एउटा राम्रो माहौल अथवा मार्केटमा चाहिँ एउटा राम्रो स्विङ चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। र आरएसआई अनुसार हामीले आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि 50मा रहेको छ र आरएसआई यदि 60 क्रस गर्छ भने मार्केटमा चाहिँ हामीले एकदमै खुल्ला तरिकाले चाहिँ ट्रेड गर्न सकिन्छ। र अहिलेको अवस्थामा पनि तपाईँले ट्रेडको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ बिस्तारै बिस्तारै सेक्टर रोटेसन हुँदै चलिरहेको छ। अब अहिलेको कारोबार दिनमा हामीले लगभग लगभग दुई कारोबार दिन फाइनेन्स चाहिँ राम्रै तरिकाले बढेको देख्न पायौँ हैन। फाइनेन्स राम्रै तरिकाले बढेको छ र यो लगभग लगभग धेरै समय कन्सोलिडेसन भएर बसेको थियो, साइडवेज भएर बसेको थियो हैन, त्यो रेन्जलाई पनि ब्रेकआउट दिएको छ र ब्रेकआउट दिने बेलामा चाहिँ भोल्युम पनि एकदमै हाई देखिएको छ भनेपछि तपाईँले ट्रेडको लागि चाहिँ फाइनेन्स सेक्टरलाई पनि रोज्न चाहिँ सक्नुहुन्छ है त। ट्रेडको लागि तपाईँले एउटा चाहिँ फाइनेन्स सेक्टरलाई हेर्न सक्नुहुने भयो हैन, जसको आरएसआई 71मा छ हैन। अनि त्यस पछाडि एमएसिडीमा चाहिँ एकदमै स्ट्रङ बुलिस सिग्नल देखिएको छ। अनि त्यस पछाडि चाहिँ अर्को सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ अर्को सेक्टरको रूपमा तपाईँले हाइड्रो पावरलाई पनि बिस्तारै बिस्तारै नजर लगाउन सक्नुहुन्छ। त्यति स्ट्रङ देखिएको छैन अहिलेको अवस्थामा हैन, तर बिस्तारै बिस्तारै हाइड्रो पावरमा पनि हामीले आँखा चाहिँ लगाउनुपर्छ। खास गरी हाइड्रो पावरमा चाहिँ तपाईँले सेक्टरलाई हेर्ने भन्दा पनि स्टकलाई हेरेर अगाडि बढ्नु होला, किनकि तपाईँले जस्तो कि इन्डेक्स हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल छ, भोल्युम त्यस्तो राम्रो देखिएको छैन हैन। अनि त्यस पछाडि एमएसिडीमै हेर्नुहुन्छ भने पनि एमएसिडीमा बाई सिग्नल बल्ल बल्ल आउँदैछ, त्यो पनि जिरो लाइनभन्दा तल। जस्तो कि अब आज बढेको स्टक तपाईँले हाइड्रो पावरबाट हेर्नुहुन्छ भने ल हेर्नुहोस् डोल्ती धेरै बढ्या रहेछ। ल हेर्नुहोस् त, डोल्तीको ट्रेन्ड हेर्नुहुन्छ भने हाइड्रो पावर भन्दा चाहिँ एकदमै उल्टो छ कि जिरो लाइनभन्दा माथि नै बाई सिग्नल, भोल्युम पनि राइजिङ, प्राइस पनि बढ्दै गएको, अल टाइम हाईमा रहेको हैन। यसरी चाहिँ तपाईँहरूले स्टक चाहिँ पिक गर्ने हो क्या, सेक्टर मात्रै हेरेर हुँदैन ट्रेडको लागि हैन। जब तपाईँले चाहिँ यसरी ट्रेन्ड लाइन तान्नुहुन्छ हैन, ट्रेन्ड लाइन यदि ब्रेकआउट हुन्छ हैन, ट्रेन्ड लाइन ब्रेकआउट भएर रिटेस्ट गर्न झर्छ भने त्यस्तो अवस्थामा तपाईँले इन्ट्री गर्ने हो हैन। अनि अब आज बढेकोमा चाहिँ टिएसएचएल तपाईँले हेर्न सक्नुहुन्छ, टिएसएचएल पनि एकदमै स्ट्रङ बाई छ हैन। अनि त्यस पछाडि चाहिँ एचएचएल पनि उस्तै रहेको छ। भनेपछि यसरी चाहिँ तपाईँहरूले के गर्ने हो त, यसरी चाहिँ सेक्टर हेरेर भन्दा पनि तपाईँहरूले चाहिँ स्क्रिप्ट हेरेर पनि ट्रेड गर्न सक्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो रिटर्न चाहिँ मार्केटबाट लिन सक्नुहुनेछ। र ट्रेडको लागि चाहिँ अन्य सेक्टरहरू पनि रहेका छन्, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा जानकारी दिनेछु। आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।